Hi everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। New day, new vlog. So आज पर्न गएको एनिभर्सरीको मेरो बुढालाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी दुईजना दुईबाट एक भएको दिन, यानि कि हाम्रो विवाह बन्धनमा बाँधिएको दिन। So here's our photo. अनि यो बिचको चाहिँ हाम्रो आजको दिनको फोटो भयो भने साइड साइडमा भएको चाहिँ हाम्रो भोलिपल्टको, I mean हाम्रो पार्टीको फोटो थियो। सो आज जस्तै सधैँभरि हाँसी खुसी रहन पाऊँ आजको दिन जस्तै। अनि हाम्रो यो एनिभर्सरी चाहिँ म अब अर्को फिफ्थ, सरी, 50 एनिभर्सरीसम्म मनाउन पाऊँ। सो मेरो मनोकामना, मेरो चाहना त्यही नै छ। साथीहरू, एनिभर्सरीको दिनमा मैले यसरी पूजाआजा पनि गरिसकेको छु। अनि आजैको दिनमा चाहिँ यहाँ के अरे चुनाव पर्न गएको छ नि त। सो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रोमा होइन राम्रोमा भोट दिनुहोस्, त्यस जसले बचाउँछ उसलाई भोट दिनुहोस्। यति नै हो। सो को कोले भोट दिनुभयो? मेरो चाहिँ भोटिङ कार्ड बनेको थिएन, बनाउन दिएको थिएँ, तर नाम लिस्टमा नाम नआएको भएर भोट दिन जान पाइएन। सो जो जसले पनि भोट दिनुहुनेछ, आफ्नो क्षेत्रमा विकास गर्नुहुने राम्रो मान्छेलाई भोट दिएर अगाडि बढ्नुहोला। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले माम बसालेको छु। अनि यहाँ चाहिँ तेलमा प्याज, खुर्सानी र जिरा फुराएर मैले आलु पाक्न हालेको छु, किनभने आजको हाम्रो तरकारी भनेको चाहिँ साग हो, किनभने सागमा मसलाहरू हालेर बनाएको चाहिँ मलाई मिठो लाग्दैन। यहाँ चाहिँ दाल पाकिसकेको छ, दाल झानेर पनि राखिसकेको छु। सो यति धेरै लुगा धोएको हिजो मैले, अलमोस्ट 8:30 बजेदेखि लुगा धोएको, 12:30 बजे मात्र उठेको भनेपछि कति लुगा थियो होला। अनि यो चाहिँ मेरो सासु मम्मीले अस्ति धोएर जानुभएको लुगाहरू टिपेर राखेको छु। अब यिनीहरू सबैलाई पट्याउनु पर्ने हुन्छ। अनि हाम्रो अर्को सर चाहिँ यहाँ हुनुहुन्छ। फुच्चे, फुच्चे, ओइ ओइ केटा, फुच्चे हेर्नु न, फुच्चे आओ, बिस्कुट दिन्छ, आओ फुच्चे आओ। रिसाएर टाउको पनि नफर्काइकन सुते, किनभने हिजो चाहिँ मैले बिस्कुट ल्याइदिन नि बिर्सेछु। आज सब पसल बन्द छ, सब कुनै पनि खुल्ला छैन बाहिर साथीहरू। अनि यो के भएको हेर्नु न, यहाँ हिजो यति यति पानी थियो है, अहिले पानी यति मात्र पानी छ। तपाईँले देखिरहनु भयो होला, यति मात्र पानी छ। हिजो बेलुकासम्म त्यति पानी भएको, अहिले हेर्नु न सब चिसो, सब भिजिरहेको छ। यो पानी कहाँबाट गयो भन्नेदेखि मलाई अहिलेसम्म पत्तो छैन है, कहाँबाट गयो कसरी गयो थाहा छैन। अनि हाम्रो फ्रिजमा चाहिँ के के छ हेर्ने साथीहरू। फर्स्टमा चाहिँ यहाँ खुर्सानी छ, धनियाँ, यहाँ चाहिँ अलिकति छ्यापी पनि रहेछ। सो यो पनि के हो, यो पनि धनियाँ नै रहेछ, यो हरियो खुर्सानी। अनि मम्मीले चाहिँ अचार बनाएर राख्नु भएको छ, यो मेवा छ, अनि यहाँ एप्पल छ। अनि मेरो माईले चाहिँ यो डिप फ्रिजमा राखेको थिएँ, अनि पुरै जमेर यस्तो भइरहेको छ। सो मैले यो त्यही भएर बाहिर राखेको छु। हेर्नु नि, बुढालाई खिर खान मन लाग्यो भनेर दुध र दही लिएर आएको थिएँ। दही चाहिँ छुट्टै खानको लागि दुध लिएर आएको थिएँ। अनि यस्तो छ हालत। यो चाहिँ केक हो, मैले सानो सानो केक मात्र ल्याएँ। आज सबै पसल बन्द हुन्छ नि त, सो हिजो ल्याएको थिएँ। अनि यो दुईवटा पनि part of my surprise. So यस्तै नै छ साथीहरू, रात परिसक्यो, टु बी कन्टिन्यू है त। सो यहाँ चाहिँ मेरो साबुदानाको खिर पाकिसकेको छ। अनि यहाँ चाहिँ मैले टेस्टी आलु बनाइसकेको छु। अनि हाम्रो बेहुला राजा चाहिँ कहाँ हुनुहुन्छ? हेलो बेहुला।
बहुला बहुला।
अनि उहाँलाई चाहिँ चिकन लिएर आउनु भएको रहेछ। सो यहाँ चाहिँ मैले चिकन म्यारिनेट गर्न राखिदिएको छु। यस्तो बन्दमा नि तपाईँले चिकन कहाँबाट पाउनुभयो?
ल, चिकन खोज्न कहाँ पुगेँ त मलाई पो थाहा छ त।
किन?
खान मन लाग्यो।
यस्तो बन्दमा नि उहाँलाई चिकन खान मन लाग्यो। ल ल, बस्दै गर्नु। I'm just coming, okay? साथीहरू, म चाहिँ रुममा पनि आइसकेँ। मेरो हस्बेन्ड चाहिँ किचनमा हुनुहुन्छ।
सो मैले सोचेअनुसार, मेरो प्लानिङ अनुसार चाहिँ अब मैले डेकोरेट गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले मेरो बर्थडेमा ल्याउनु भएको बलुन थियो। सो यो बलुन चाहिँ म यो प्लेसमा अलिकति डेकोरेट गर्छु। सो उहाँलाई चाहिँ अलिकति पनि एक्सपेक्ट छैन कि मैले उहाँको लागि सरप्राइज प्लान गरेको छु भनेर। सो अब चाहिँ डेकोरेट गर्नुपर्ने हुन्छ। सो आज मलाई हेल्प गर्ने चाहिँ कोही छैन, त्यही भएर एक्लै भए पनि म गर्छु है त। साथीहरू, मेरो बलुन फुट्यो। तर यो कस्तो मिक्स बलुन है, कस्तो हुनुपर्ने होइन बलुन भनेको त। I think यति भएको हुन्छ, धेरै ठुलो किन बनाउनु होइन। ल, म बलुनहरू रेडी भएपछि देखाउँछु ल। सो साथीहरू, मैले सोचेको जस्तो डेकोरेसन चाहिँ भएन। मेरो बलुनहरू सबै फुट्यो, पाँचवटा मात्रै बाँकी रह्यो। सो मैले पाँचवटा बलुन यहाँ लगाइदिएको छु। अनि here is my teddy. अनि यो चाहिँ सानो केक, अब दुईजना, हामी तिनजना मात्रै छौँ, दाइ, म हो अनि उहाँ। सो किन ठुलो ल्याउने भनेर मैले चाहिँ सानो दुइटा पेस्ट्री ल्याएको थिएँ। अनि डेकोरेसन चाहिँ यति मात्र भयो, तर ठिक छ, जे होस्, मैले गर्नु सकेको जति मैले गरेँ, त्यसमै म खुसी छु। अनि यहाँ चाहिँ ल्यापटपमा चाहिँ मैले भिडियो रेडी बनाएको छु। सो उहाँ आउनुहुन्छ, त्यसपछि हामी यो भिडियोमा भिडियो प्ले गर्छौँ अनि त्यसपछि केक कट गर्छौँ। त्यही नै हो साथीहरू। सो म चाहिँ अब अलिअलि रेडी हुनुपर्ने हुन्छ, किनभने एक दुईवटा फोटो क्लिक गर्नुपर्ने हुन्छ। र म उहाँलाई बोलाएर आउँछु है त। र मलाई चाहिँ त्यस्तो केही लाउने, कपाल कोर्ने जाँगर पनि आएन, किनभने अलरेडी 9 बजिसकेको छ। सो मैले नर्मल कुर्ता अनि तल प्यान्ट लगाएको छु, अनि अलिकति लिपस्टिक मात्रै लगाएको छु, के पनि नि लगाएको छैन मैले, कपाल पनि कोरेको छैन साथीहरू। सो केही फरक पर्दैन होइन। ल, अब चाहिँ म मेरो बुढालाई बोलाउँछु। अनि यो पनि रेडी छ। मेरो दराजको हालत यस्तो छ, बन्द गर्नु पऱ्यो। So I think this one is good. So है त, 1, 2, 3। सरोज दादा, उहाँ चाहिँ आइसक्नुभयो। 1, आँखा बन्द, 2, 3। Open the eyes. Happy anniversary!
Happy anniversary.
This one is हाम्रो बिहेको video.
Happy anniversary.
Happy anniversary. Happy third anniversary. Have a seat.
एक मिनट ल, म एक ठाउँ गएर आउँछु ल, एक मिनट।
सायद उहाँले पनि केही प्लानिङ गर्नुभएको थियो होला, सो म आइहाल्छु भनेर जानुभयो। So I am waiting for him. हेर्दै गर्नु होला है त। Open.
1, 2, 3, go.
Wow! के छ अरे? ओ सेट, मैले पनि लिएर आएको थिएँ। ओ, एउटा कुरा बिर्सेछु मैले। Happy third anniversary. Oh my God. Double, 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 double. कहाँ पायो?
बहुत टाढा पुगेर लिएर आएछ हामीले।
मैले त पाउँदैन भनेर यो हिजै लिएर आएको थिएँ।
मैले ल्याउनु त टाढा त होइन, ल कहाँ गयो? बिर्को यही नजिक थियो।
यहाँ चाहिँ हाम्रो बिहे भइरहेछ साथीहरू। यहाँ
Happy anniversary.
Happy anniversary.
Cake खानालाई बोलाउने केटाहरूलाई। ल gift.
Happy anniversary.
Gift पनि कति ठुलो है गाँठे।
कल्याण होस्। ल भाइ, काटौँ काटौँ। समात, समात, समात। भाइ, हामी घरमा धेरै जान्छ छैन भन्ने छ नि त।
आधी पाउनु पनि आधी पाउनु
त्यो क्यामेरा फेरि ढाल भन्नु नआउनु, अलि उता जानु, अलि पछाडि।
मात्रै हो। लु भयो भयो। ल गुडिया।
ल बुढी, ह्याप्पी एनिभर्सरी।
आफै खाम अब। दाइ टिस्यु दिनु न। यहाँ देखाइदिनु न, हाम्रो भिडियो पनि चलिरहेको बेको।
ह्याप्पी एनिभर्सरी। लाइट बलेको चाहिँ झिरिरी चाहिँ बन्द भइहाल्यो गाइस। ठिक छ।
सुँगुरको मासु अब।
खोइ सुँगुर?
सरी।
आमा, म यो बाह्र चाहिँ लास्टै गराउँछु क्या। किन्डे यो पर्दा यस्तो डल्लो पार्छ नि।
लु लु लु, ए यो नि काटिदिउँ न, यसलाई कस्तो हेला गरेको। कताबाट काट्ने? यता लिएर न। म त जम्मा दुई तिनजना छौँ, यत्रो केक किन ल्याउनु भनेर।
एनिभर्सरी।
ट्यान्ट ल।
बिहे गरेर कति वर्ष पुग्यो?
3 वर्ष भयो। ल मैले काका आउनु भनेर दुईचोटि बोला होइन?
तपाईँले नसुने। तपाईँले नसुने है।
काका तालमा।
काका यहाँ आउनु, यहाँ आउनु भनेर झन् मैले दुई तिनचोटि बोलाएको।
भयो ल, भयो। दाइ, यो खाने कि?
एनिभर्सरी पनि सकिसक्यो, अब चाहिँ खानपिन कार्यक्रम सुरु। अब चाहिँ खानाहरू खानुपर्ने हुन्छ। खिर आलु अनि मेरो चाहिँ यहाँ चिकन डिप फ्राई हुँदैछ।
एउटा मास्टर
खै यसको
तिनवटा भूत होइन।
हो। ल यो मासु पनि पाक्छ, खानुपर्ने हुन्छ। र हाम्रो आजको एनिभर्सरी चाहिँ यस्तै यस्तै नै भयो।
कता कता को हो?
के हो यो तपाईँको, यो तपाईँको, त्यो मेरो, यो पनि तपाईँको। के हो रे?
सब मिलाएको नि यहाँ भूत मात्रै एक ठाउँ पुग्छ।
मिलाएको कि बिगारेको? ल साथीहरू, आजको भिडियो चाहिँ यस्तो यस्तो नै भयो। सो हामी सबैजनाले एनिभर्सरीको विस गरिदिनु होला। So bye bye everyone.
यो जुत्ता।